8:30 ध्यान त्यसरी राखौँ नि। र 8 बजीसम्म धर्म देशना भनेपछि अहिले देशनालाई 40 मिनट मात्रै समय छ। र आजबाट बिहानमा धर्म देशना पनि सुरु हुँदैछ। मैसूनगर भन्काङ रत्नभूमिमा अहिले सत्य धर्मालयमा सप्ताह मोगो विपश्यना तालिम शिक्षा भनेर यहाँ आरम्भ गरिएको थियो। हुन त यहाँ 14 दिनसम्म त हुन्छ। 14 दिनसम्म भयो भने चतुर्दशाह हुन्छ बिहानको चाहिँ। विशेष गरी उपकारी अग्र महापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरू 84,000 धर्मखण्डहरू मध्येमा विशेष यो प्रतीत्य समुत्पादको आधार गरेर नै देशना गर्दछु। बिहानको समयमा तालिम शिक्षा, बेलुकाको समयमा देशना शिक्षा। बिहानको समयमा तालिम शिक्षा भनेको हो यो चक्रबाट तालिम शिक्षा दिने पेन्डेन्ट। देशना भनेको हटया, बेलुका चाहिँ देशना शिक्षा। र तालिम शिक्षा किन दिनु पर्यो भन्दा प्रत्यक्ष समुत्पाद नबुझिकन धर्म बुझ्ने भन्ने छैन। जसले त्यो प्रत्यक्ष समुत्पादलाई बुझेकै छैन, मैले धर्म बुझेछु भनेर जति नै भने पनि त्यो झुटा कुरा हो भनेर बुझ्नु। कारण कार्य नै बुझेको छैन, प्रत्यक्ष समुत्पाद नै बुझेको छैन भने शरीरलाई बुझेको छ त? जसले त्यो आफ्नो शरीरलाई नै बुझेको छैन त्यो व्यक्तिले धर्म बुझेको छैन। जसले त्यो धर्म नै बुझेको छैन उसले भगवानलाई पनि जान्दैन, भगवान पनि चिन्दैन। सारिपुत्रले पनि भन्नुभएको छ, यो प्रतीत्य समुत्पादम पश्यति सो धम्मं पश्यति। यो जुन व्यक्तिले प्रतीत्य समुत्पादम हो यो शरीरको कारण कार्य प्रतीत्य समुत्पादलाई पश्यति जान्दछ, त त्यो व्यक्तिले बल्ल धम्मं धर्मलाई पश्यति जान्दछ। जसले शरीरलाई जान्दछ उसले धर्म जानेको छ। शरीरलाई जानेको व्यक्तिले धर्म जानेछ, शरीरलाई नजान्नेले धर्म जान्दैन। आफ्नो शरीरलाई पनि जान्दैन भने त्यो व्यक्तिले धर्म जानेछ त? धर्म जान्दैन। त्यसो भए शरीरलाई जाने बल्ल धर्म जानिन्छ, धर्म जाने बल्ल भगवानलाई जानिन्छ। भगवानले यो धम्मं पश्यति सोमं पश्यति वक्कलीलाई पनि भन्नुभएको छ। यो को वक्कली धम्मं पश्यति सोमं पश्यति। जसले त्यो धर्मलाई चिनेको छ, जानेको छ, धर्मलाई बुझेको छ, त्यो व्यक्तिले बल्ल भगवान चिन्दछ। धर्म नै बुझेको छैन भने भगवान चिन्दैन। धर्म नै बुझेको छैन भने भगवान चिन्दैन। अब हामीले साधारण हिसाबले सोचौँ न, संसारमा भगवान धेरै हुन्छन् कि एक हुन्छन्? संसारमा भगवान धेरै हुन्छन् कि एक हुन्छन्? भगवान एक हुन्छन्। तर संसारमा मान्ने जाति सबै मानेका जातिका भगवान जन्म गर्ने भने एक छन् कि धेरै छन्? सबैले माने जातिका जन्म गरौँ त भगवान एक छन् कि धेरै छन्? असली भगवान त धेरै हुन्छन् कि एक हुन्छन्? त्यसो भए असली भगवान एक हुन्छन् भने रहेका के है? असली भगवान एक हुन्छन्, तर किन धेरै भइरहेछन्? आफूलाई त्यसरी बुझ्न पर्यो। धेरै किन भएछन्? धर्म नजानेबाट धेरै भएका हुन्। धर्म नजानेबाट के हो? धर्म नजानेबाट धेरै भएका हुन्। धर्म नजान्दाखेरि अनि त्यहाँबाट कोही कसैले डरले मान्ने पनि भए, कोही रहरले मान्ने पनि भए। अब हेरौँ न, पहिला एक समयमा एक उपासक जाँदै थिए, भिरको बाटो, तल पनि खोल्सो छ, माथि पनि डाँडो छ। जाँदा जाँदै झम्का सर्पसँग भेट भयो। सर्प पनि अति विषालु, गोमन सर्प वा लेहर, एकचोटि फणी फुलाएर यसरी झम्का आएको। जब सर्पसँग भेट भयो उनी अब यतापट्टि पनि तल खोल्सो छ, अनि यता पनि माथि डाँडो छ, उता फर्किने बित्तिकै हान्छ बिचरा यता न उता।
उता त पुरा संसार फफा गरिरहेको छ, फुङ्कार गरिरहेका छौँ। तर मान्छे ठिङठिङको उमेर ठुलो ठुलो हेरेको बेला सर्प पनि झन्नै आउन सक्दैन। अनि हे भगवान मलाई बचाउनुहोस्, हे भगवान मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् जपेको छ, भित्र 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 जपेको छ। नभन्दै एकछिनमा चिलले त्यो सर्प देख्यो। सर्पलाई केले देख्यो? चिलले देख्यो। आएर त्यो सर्पलाई टट्टो टिपेर लिएर गयो। अनि उसको मनमा भयो कि भगवानले मलाई दूत पठाइदिनु भयो बचाउनको लागि, यो चिलको रूप लिएर पठाइदिनु भयो भनेर त्यहाँबाट चिल्लाई पनि मान्न थाल्यो। चिल्ला पनि मान्न थाल्यो, मेरा प्राणदाता हुनुहुन्छ, नभएदेखि मलाई यो सर्पले मारेको, मेरा प्राणदाता भनेर चिल्ला मान्न थाल्यो। अनि चिल्ला मान्न थालेकन छोराछोरीहरूले पनि हाम्रा पिताले त चिल्ला मान्नुहुन्छ, अनि छोराछोरीले पनि चिल्ला मान्न थाले। नाति पनातिको पालामा चिल मान्ने रटना बसेर गयो। अनि पछि नाति पनातिको पालामा तपाईँहरूले किन चाहिँ यो चिल्ला मान्नुभएको भन्दा कोनी हाम्रा पुर्खाले गरेर आउनुभएको हो। कारण किन भन्ने कुरा कारण बिर्से, के कारणबाट कहाँ हो भने जरो नै हरायो। आखिर के हो, हाम्रा पुर्खाले मान्नुभएको थियो, त्यसो भए हामीले चिल मानेका हुन त कहाँबाट आएको त्यसको जरो खोज्दाखेरि सर्पले टोक्न थाल्छ। चिलले आएर सर्प लैजाँदाखेरि उसको मनमा भयो कि यिनै चिलले बचाए भगवानको दूत भएर आयो भनेर मान्न थालेको, आफ्नो उपकारी भनेर पछिकालाई भगवान भइदियो। र संसारमा मान्ने किन धेरै हुन्छन् त भन्दा डरले गर्दा, लोभले गर्दा, डरले गर्दा, लोभले गर्दा। बहुमो शरणं यान्ति पर्वतानि वनानि च आराम रुख चैत्यानि मनुष्य भय तजिता। धर्मपद बुद्ध वर्गमा पनि भगवानले भन्नुभएको छ, बहुमो शरणं यान्ति पर्वतानि वनानि च आराम रुख चैत्यानि मनुष्य भय तजिता। मनुष्य लोकमा भएका मनुष्यहरू भय डरको भरमा पर्नाले तज्जिता कालिनाले आत्तिनाले केही हुन्छ कि भन्ने डरले गर्दा शरणम आफूले मान्ने पर्ने माने शरणम यान्ति मान्न पर्ने देवी देवताहरू पनि बहुमोहे धेरै प्रकारका भएर आउँछन्। अन्तिम पर्वतानि वनानि च पर्वत जंगल ठुलो जंगल देखे त भने यिनलाई पनि मान्नै पर्छ भनेर त्यो रटना आउँछ। अनि पर्वतानि ठुल्ठुला पहाड पर्वत देखे तापनि पर्वत रक्षक देवता छन् भनेर ती पर्वतलाई पनि मान्न थाल्छन्। बहुमय शरणं यान्ति पर्वतानि वनानि च आराम आराम बगैँचाहरूलाई पनि मान्दै जान्छन्। रुख चैत्यानि एक ठुलो वृक्षमा चैत्य जस्तो बनाएर पनि मनुष्यहरूले भय डरको कारणले तज्यता आत्तिनाले कानिनाले शरणं यान्ति मान्ने रटना गर्दछन्। किन मानेका भन्दा डरले आत्तिनाले। धर्मपदमा पनि भगवानले भन्नुभएको छ। र डरले गर्दा मान्ने एउटाले माने अर्काले माने मान्ने धेरै भए। यही यमादेशमा हेरौँ मान्ने अनेक प्रकारका छन् छैनन् भन्ने पुग्नै छैन, मान्ने मानिरहेका छन्। भोगो आउँ भन्ने, भूमि गाउँ भन्ने, कोजी छ भन्ने इतिहासमा त त्यो कोजी छ, त्यो कुखुरा जुदाउँदै हिँड्ने रहेछन्, उनको कमरमा हरदम रक्सीका बत्तल छन्। अहिले ती देवता भइरहेछन्। अहिले के भइरहेछन्? उनको इतिहासमा हेर्नु रक्सीको बत्तल कतिखेर पनि उनको साथमा छ। काम के गर्थे? कुखुरा जुदाउने काम। उनका बुढी कति थिए? चावडी अरे, त्यही पनि अर्काका हरण गरेका। अहिले के भएका छन्? देवता। अहिले के भन्ने मानेछन्? देवता भन्दै त्यस्तो छन्। र आफू आफूले मन परी त्यसरी मान्ने हुँदा हुँदै हुँदा हुँदै पछिकाले किन माने, के कारणले माने, के भन्ने त्यसको जरो पहिलाउन सकेनन्। अनि के भयो? आफ्नो परम्परा भएर बस्यो। के भएर बस्यो? त्यही भएर संसारमा भगवान त एक हो, तर अनेक किन भए? अनेक किन भयो भन्दा डरले माने, केले माने गर्दा गर्दै परम्परा भएर बस्यो। हो, यो सही प्रकारले चाहिँ कसले चाहिँ जान्दछ भन्दा जसले धर्म बुझेको छ त्यसले बल्ल जान्दछ। भगवान पनि कसले चिन्दछ भन्दा धर्म बुझेकाले मात्रै भगवान चिन्दछ। धर्म नबुझ्ने भने भगवान चिनिन्छ त? तपाईँ हामीले सानामा भगवान चिन्ने थिएन त भन्दा हामीले जानेको चाहिँ माता पिताले गर्दा, हे छोरा छोरी यहाँ भगवानजी हुनुहुन्छ ठुली गरौँ।
यसो फोटाहरूलाई मूर्तिहरूलाई बताएर यहाँ भगवानजी हुनुहुन्छ, के गर ठुली घरबाट ठुला भएर आयो हामी। किन ठुली गरिदियो, किन त्यो भगवान भन्ने खोजी भएन, यहाँ भगवान अरे नि भन्दाखेरि आफ्नो ज्ञानले बुझेर हो कि भनाइले मानेका हौँ? आफ्नो ज्ञानले बुझेर हो त। भनाइले मान्ने व्यक्ति भनाइ जति धेरै भयो उति मान्ने भएर गइन्छ। ज्ञानले मान्ने व्यक्ति सही मात्रै मान्न सक्छ। भनाइले मान्ने व्यक्ति भनाइको जति थपे पनि हुन्छ कि हुन्न? भनाइ जति थपे पनि हुन्छ। चित्रकारले चित्र जति बनाइदिए पनि हुन्छ, भनाइ जति थपे पनि हुन्छ। तर ज्ञान नहुँदाखेरि जे भन्यो त्यही मान्यो, जे जे मान्यो। ज्ञान नहुँदाखेरि के भयो? त्यही भएर भगवानले यो वै पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो अपसमान सद्धम्मो मम पश्यन्ति न पश्यति। भगवानले यो वै पश्यति सद्धम्मो, यो जुन व्यक्तिले सद्धम्मो सही प्रकारको प्रतीत्य समुत्पाद यो कारण कार्य धर्मलाई पश्यति जान्दछ, त्यो व्यक्तिले बल्ल भगवानलाई जान्दछ अरे। अपसमान सद्धर्म मम पश्यन्ति न पश्यति, जसले त्यो धर्म बुझेको छैन, धर्म जानेको छैन, धर्म सुनेकै छैन भने त्यो व्यक्तिले मलाई अन्य आँखाले हेरी हेरी पनि देख्दैन। भगवानलाई हेर्न त सक्छ आँखाले, तर देख्दैन अरे। के देख्छ उसले भन्दा रूपलाई देख्छ, भगवानको रूप आकारलाई देख्छ, भगवानलाई देख्दैन। मम पश्यन्ति न पश्यति, मलाई हेरी हेरी पनि देख्दैन। भगवानले भन्नुभयो हेरी हेरी पनि के हो? उसले देख्ने के देख्छ? हात खुट्टा ज्यान टाउको यो आकार स्वरूप त देख्छ कि देख्दैन? आकार स्वरूप त देख्छ, तर भगवानलाई देख्दैन। धर्म बुझेकै छैन, जानेकै छैन भने भगवानलाई जति नै हेरे पनि देख्दैन अरे। अब धर्म बुझेकै छैन भने साक्षात्कार भगवान हुँदाखेरि पनि, साक्षात्कार भगवान भएको बेला पनि हेरे पनि आकारलाई मात्र देख्छ, भगवानलाई देख्दैन। अहिले त हामीले साक्षात्कार भगवान पनि होइन, हामी नक्सामा गइरहेछौँ। अनि त्यो नक्सा पनि भगवानलाई फोटो खिच्ने त्यतिखेर क्यामेरा पनि थिएन, कसैले फोटो खिचेको पनि होइन, अनुमान लगाएर खिचेको नक्सा हो। के हो? नक्सा हो। भगवानको पालामा क्यामेरा थिएन। भगवान परिनिर्वाण भएका धेरै समय 200 वर्षपछि, भगवान बुद्ध परिनिर्वाण भएका 200 वर्षपछि बल्ल यिनी मूर्तिहरू निस्केका हुन्। भगवान छँदै पनि मूर्ति बनाउन दिनुभएको थिएन। अनि त्यतिखेरसम्म भगवानलाई देख्ने व्यक्ति कोही पनि रहेका थिएनन्। अनुमान लगाएर बनाउन परेको। जति पनि फोटाहरू, नक्सा, यिनी मूर्तिहरू सबै अनुमानले। अब साक्षात्कार भगवानलाई हेरी हेरी त भगवानलाई धर्म नदेखिकन, धर्म चिन्ने छैन भने भगवानलाई देखिँदैन भने अनुमान लगाएर बनाएका नक्सा फोटालाई हेरेर भगवानलाई चिनिन्छ? भगवानलाई चिनिन्छ र? चिनिँदैन। त्यही भएर भगवानले यो वै पश्यति सद्धम्मो सोमं पश्यति पण्डितो, जसले चाहिँ सत्य धर्म जानेको छ त्यस प्रकारको पण्डित हो, विद्वान व्यक्तिले बल्ल भगवानलाई पश्यति देख्दछ। धर्म जानेको व्यक्तिलाई पण्डित हो अरे भगवानले, विद्वान व्यक्तिले हो। त्यो विद्वान व्यक्तिले बल्ल भगवानलाई जान्दछ। अपसमान सद्धर्मो, सत्य धर्मलाई अपसमान हो, देखेको छैन, धर्म बुझेको छैन, सबैबाट भएको धर्मलाई जानेको छैन भने मम पश्यन्ति न पश्यति, भगवानलाई हेरी हेरी पनि देख्दैन। भगवानलाई हेरी हेरी पनि, भगवानलाई हेरी हेरी पनि देख्दैन। भगवानको पालामा भगवानलाई सबैले भगवान भन्ने चिनेका थिएनन्, जानेका थिएनन्, बुझेका थिएनन्। किन थिएनन् भन्दा आफ्नो सम्प्रदाय मानेका त त्यतिखेर पनि थिए, थिए कि थिएनन्? आफ्नो सम्प्रदाय मानेका थिए त्यतिखेर पनि, आफ्नो तरिकाले आफ्नो ढङ्गले मानेका थिए। भगवान उत्पत्ति हुनुभयो, भगवानले धर्म प्रचार गर्न थाल्नुभयो। अब धेरैले के जानेको थियो भने त्यही शाक्य कुलका राजकुमार त हुन्, त्यही शाक्य कुलका राजकुमार त हुन्, राजा शुद्धोधनका छोरा त हुन्, के अरे हाम्रा के पर्छन्, त्यस्तो जान्थ्यो। साधारण मनुष्य मध्येमा एक राजकुमार, राजकुमार मध्येमा त्यागी भएर हिँडेका एउटा महान महापुरुष हुन्, एउटा महापुरुष हुन् भन्ने मात्रै, भगवान भन्ने जानेका थिएन। उही शाक्य कुलमा भगवान जानुभयो कपिलवस्तु। कपिलवस्तुमा जाँदाखेरि पनि अब गए, अब उहाँभन्दा उमेर साना भएकाले ढोगे, उमेर ठुला भएकाले कतिपयले गए यत्तिकै कमरमा हात लगाएर मेरो भाइ हो नि, कसैले मेरो भाइको छोरो, कसैले मेरा दिदीको छोरो। भगवानलाई त हिसाबै छैन त्यहाँ हात जोड्ने। राजा शुद्धोदन मेरो छोरो त हो। अब त्यसो गर्दा गर्दा सबैले यो भगवानलाई अपमान गरिएको वचन कर्म हुने भयो। अपमान गरिएको वचन कर्म भयो भने सबै नरक गिर्ने भएर आकाशमा उडेर बोसरा वर्षा वर्षा गरिदिनुपर्छ। बल्ल त्यतिखेर राजा शुद्धोदनले आफै बसेर हात जोडे। राजा शुद्धोदनले हात जोडेपछि अनि हात नजोड्ने कोही पनि भएन। त्यस्ता व्यक्तिहरू पनि थिए। भगवानलाई यत्तिकै रूप हेरेर भगवानलाई जानिँदैन। धर्म बुझे बल्ल भगवानलाई जानिन्छ, धर्म नबुझिकन भगवानलाई जानिँदैन। धर्म नबुझे भगवानलाई जानिँदैन। हेर्नुहोस् न, भगवान भिक्षाटन बिहानै भिक्षाटन जाँदा राजाले पनि अब घरमा भोजन त पकाए नि, राजाको देखाइमा अब छोरो कहाँ जान्छ र घर आएको छोरो घरै आउँछ नि राजाको देखाइमा। भगवानको देखाइमा कसैको छोरो भएर उहाँ अलग भइसक्नुभयो, उहाँ अलग भएर भगवान भइसक्नुभयो। राजाको देखाइमा छोरो, अब भिक्षुलाई छोराको साथी राजाले। अनि हुन त सबैलाई तन्ज मन्ज भोजनहरू पकाएर रडी त बनाएको राजाले। छोरो घर आउँछ भन्ने राजाको दिलमा, भगवान भोलि मेरो घरमा भोजन लिनको खातिर पालिदिनुहोस् भनेर निमन्त्रण गर्ने ओर्ने छैन। भगवान बुद्धले हेर्नुभयो, पहिला पहिलाका भगवानहरूले आफ्ना पिताको घरमा जाँदाखेरि निमन्त्रण दिन गएर भोजन लिनुभएको छ कि छैन हेर्दाखेरि कसैले पनि लिनुभएको छैन, आफूलाई पनि निमन्त्रण छैन। बुद्ध परम्परा के हो भन्दा भिक्षाटन हिँड्ने भनेर पात्रो लिएर चाहिँ सबै सङ्घलाई लिएर त्यतिखेर कपिल वस्तु घुम्नुभयो। कपिल वस्तु घुम्दाखेरि मान्छे कतिपय भोजन दान गर्ने सामर्थ्य पनि भएन। तल्ल पर हेरेको अरे ला एक सिद्धार्थ गौतम यिनलाई नपुगेर के थियो र, यिनी त माग्दै हिँडेछन् भन्दाखेरि उनीहरूलाई अचम्म भयो। कोही कोही चाहिँ दगुर्दै आएर दान गर्ने, कोही कोही चाहिँ हेरेको हेरेको के गर्नुपर्छ भन्ने थाहा नै छैन, तल्ल गरेर। अनि हेर्दै चाहिँ मनमा खुल्दुल भएको छ, नपुग्दो के छ र, किन माग्दै हिँडेका होलान् त्यतिखेरका व्यक्ति। त्यहाँबाट गर्दा गर्दै यशोधराले देख्छिन्। यशोधराले देख्दा महाराज हेर्नुहोस् त तपाईँको छोराको गति, अब उनको देखाइमा त्यहीँ त छ। राजा शुद्धोदन दगुर्दै आए, आज बर्बाद भयो, मेरो इज्जत गयो। आज कति वर्षमा आइपुगेका छोरा छोराका साथीहरूलाई मैले खाना नदिएर खिलाउन नसकेर माग्दै हिँडे जस्तो भयो राजाको देखाइमा फेरि। है छोरा भन्छ, हजुरले के गर्नु खोज्छु यो, किन यसरी हजुरले 10 दुनियाँको हँसी बनाउनु भएको? राजा होइन, मैले आफ्नो परम्परालाई मानेको हो, आफ्नो परम्परालाई मानेको भन्दा आजसम्म हाम्रो यो शाक्य परम्परामा मागेर खाएको को छ भन्नुहोस् त? मैले शाक्य परम्परा भनेन, मैले बुद्ध परम्परालाई भने। ओहो, परम्परा नै बदली भएछ राजालाई त्यतिखेर। अनि भगवान्ले त्यहाँ धर्मदेशना गरिदिनुहुन्छ। धर्मदेशना गएर जब धर्म बुझ्छौँ राजाले, अनि त्यतिखेर बल्ल परम्परा बदली भएको पनि बुझ्छन्, भगवान्लाई चिन्छन्। नभए त उनको दृष्टिमा छोरा मात्रै थियो। त्यही भएर धर्म जबसम्म बुझिन्न तबसम्म भगवान्लाई पनि चिनिँदैन, भगवान्लाई चिनिन्न, भगवान्लाई जानिन्न। अनि भगवान्लाई नचिन्दाखेरि के हुन्छ भन्दाखेरि उही माता पिताले सानामा छोरा या भगवान्जी हुनुहुन्छ ठुली घर भगवान्जी अरे। अनि बिहान आयो, यो चाहिँ भगवान्लाई नचढाइ खाना हुने, भगवान्जीले कान काट्नुहुन्छ भन्दा ए साँच्चै आएर काट्ने हुन् कि भन्दै त्यस्तै गर्दै गर्दै अनि पछिसम्म छानबिसान गर्ने ओर्ने छैन। छानबिसान नगरिकन आउँदाखेरि संसारमा धेरै भएर आयो। संसारमा के भएर आयो? त्यही भएर जबसम्म प्रत्यक्ष समुत्पादलाई गौराएर बुझिन्न तबसम्म भगवान पनि चिनिँदैन, धर्म पनि चिनिँदैन। धर्म पनि नचिनेपछि निर्माण पनि जानिन्न, निर्माण जाने बाटो पनि जानिँदैन। जानिन्छ त? जानिँदैन। त्यही भएर यो प्रतीत्य समुत्पादम पश्यति सो धम्म पश्यति। जसले त्यो प्रतीत्य समुत्पादलाई जानेको छ उसले बल्ल धर्मलाई जानेको छ। प्रतीत्य समुत्पादलाई नजानिकन चाहिँ धर्मलाई जानेको हुँदैन। त्यसो भए प्रतीत्य समुत्पाद भन्ने के हो त भन्दा यो शरीर हो। यो शरीरै प्रतीत्य समुत्पाद शरीर। यो शरीर नै के हो? त्यसो यो चक्र चाहिँ प्रतीत्य समुत्पाद होइन त भन्दा यो चाहिँ प्रतीत्य समुत्पादलाई सिकाउनलाई बनाएको चक्र मात्रै हो, शरीर उसलाई बुझाउनलाई।
शरीरलाई बुझाउनलाई मात्रै यहाँ बताएको हो। जस्तै कि स्कुलमा पढाउँदाखेरि पनि ब्ल्याकबोर्डमा लेखेर पढाउनु पर्यो कि परेन? लेखेर हो। त्यस्तो यो चाहिँ एउटा लेखेर पढाए जस्तो असल पतित समुत्पाद यो शरीर हो। बुझ्न पर्ने यही शरीरलाई हो। यो चक्रलाई हेरेर पनि यही शरीरलाई बुझ्नुपर्छ। बुझ्न पर्ने यही शरीरलाई, जान्न पर्ने यसैलाई हो। आचरण गर्ने पनि यही शरीरमा हो। आचरण गर्ने पनि यही शरीरमा हो। निर्वाण जाने पनि यही शरीरबाट, पुग्ने पनि यही शरीरमै। बाहिर छ त? बाहिर छैन। अब उपमा यहाँ घाउ भयो, घाउ भयो भने घाउ पनि यही भएको छ, दुख्ने पनि यही दुखेको छ, दुख्ने पनि यही दुखेको छ। अब दबाई गर्न पर्दा पनि यही दबाई गर्नु पर्यो। सन्चो हुँदा पनि यही सन्चो हुन्छ, बाहिर सन्चो हुन्छ त? घाउ भएको दुःख, घाउ बढाउने समुदय, घाउ भएको दुःख, घाउ बढाउने समुदय, घाउको दबाई गरेको मार्ग, सन्चो भएको निरोध, चार आर्य सत्य। बुझ्नुभयो? अब यहाँ घाउ भएको छ, दुःख भइरहेछ, जुन कुरा अब यहाँ भएको दुःख भइरहेको छ, उसले चाहिँ घाउ हुनाले दुःख भयो भने जान्ने विवेक ज्ञान पनि छैन भने त्यो व्यक्तिले दबाई खोज्छ? जान्ने विवेक ज्ञान भयो भने त दबाई खोज्छ नि। अहिले यो शरीरको यो दुःख सत्यलाई जाने कि बुझेकै छैन भने त्यो व्यक्तिले निर्वाण खोज्दैन। खोज्छ त? शरीरलाई जानेको छैन, शरीरको दुःख सत्यलाई जानेकै छैन भने त्यो व्यक्तिले निर्वाण खोज्दैन। किन निर्वाण खोज्दैन भन्दाखेरि सही दुःखलाई जानेकै छैन। घाउ नै नचिनेको व्यक्तिले दबाई खोज्दैन, दबाई नखोजेको व्यक्तिले दबाई पाउँदैन, दबाई नपाएको व्यक्ति सन्चो भन्ने ठाउँमा पुग्न सक्दैन। सन्चो भन्ने कहाँ हुन्छ? सन्चो कहाँ हुन्छ? घाउ नभएको ठाउँमा सन्चो कहाँ हुन्छ? अब यहाँ घाउ भयो, घाउ भयो, पाक्यो, सुन्यो, के भयो, अब दबाई गर्नु पऱ्यो कि परेन? कहाँ दबाई गर्ने हो? त्यो घाउ भएन दबाई गर्नु पर्यो। दबाई गर्दा गर्दा सन्चो भयो, कहाँ सन्चो हुन्छ? यहाँ जग्गा सरेर सन्चो हुन्छ कि यही सन्चो हुन्छ? सन्चो हुन जग्गा सर्नुपर्छ। त्यही भएर हो दुःख सत्यलाई हेर्ने, पहिला घाउलाई चिन्नु, शरीरलाई चिन्नु, चिन्न पनि यही शरीरलाई चिन्नु। जति फेरि अर्को अर्को शरीर बनाउने पनि कहाँ छ भन्दा यही शरीरमै छ। अर्को जन्म दिने बाहिर छ यही शरीरमा छ। अब अर्को जन्म अहिले गरेको कर्म अनुसारको जन्म हुन्छ होइन? कर्म विपाक वर्तन्ति विपाक कर्म सम्भव। कर्मले विपाक फेरि जन्म हुन्छ, त्यही जन्मबाट फेरि कर्म हुन्छ, कर्मबाट जन्म हुन्छ, जन्मबाट फेरि के हुन्छ? कर्म पुनः भव होति एवं लोको प्रवर्तते। जन्मबाट फेरि कर्म हुन्छ, यही नै लोकको नियम छ। अरे कर्मले नै जन्म हुन्छ, जन्मबाट कर्म हुन्छ, कर्म फेरि भएर आउँछ, यही रफ्तारले घुमिरहन्छ। सजिलो हिसाबले कर्म विपाक वर्तन्ति विपाक कर्म सम्भव कर्म पुनः भव होति एवं लोको प्रवर्तते। कर्मले जन्म भयो, त्यही जन्म भएको शरीरबाट फेरि कर्म भयो, त्यही कर्मबाट फेरि जन्म भयो। अहिले यहाँ जन्म भएको भएन शरीर, यही शरीरबाट फेरि के हुन्छ? कर्म। त्यही कर्मले फेरि के हुन्छ? जन्म। त्यही जन्मको शरीरबाट फेरि के हुन्छ? कर्म। त्यसो जन्म दिने पनि यही छ, जन्मिने पनि यही छ, जन्म दिने पनि यही छ, जन्मिने पनि यही छ, दुःख पनि यही छ, दुःख बनाउने पनि यही छ। जन्मेको भनेको दुःख, जन्म दिने भनेको दुःख बनाउने, दुःख पनि यही छ, दुःखको कारण पनि यही छ। भने यो दुःखलाई निभाउनु पर्यो, दबाई गर्नु पर्यो भने यही गर्नु पर्यो, यही शरीरमै गर्नु पर्यो, बाहिर गएर हुन्छ त? सुख खोज्नु पर्यो भने पनि यही खोज्नु पर्यो, सन्चो खोज्नु पर्यो भने कहाँ खोज्ने? शरीरमै। बुझ्नुभयो? यति कुरो बुझ्नुभयो भने पनि धर्म भन्ने कुरा बाहिर खोजेर मिल्ने रहेनछ भन्ने कुरा थाहा हुन्छ। नभए धर्म बाहिर खोजेर मिल्छ कि, कुनै गुरुसँग खोजेर मिल्छ कि, या कुनै शास्त्रमा खोजेर मिल्छ कि? न धर्म व्यक्तिमा हुन्छ, न धर्म पुस्तकमा हुन्छ, धर्म हुन्छ शरीरमा, धर्म हुन्छ शरीरमा। आफ्नो शरीरलाई आफूले खोज्नु पर्यो, आफ्नो शरीरलाई। अहिले हेर्नुहोस् न, मन हल्लिगयो, मन हल्लो कि हल्लेन? आँखाको दृश्य देख्यो, यहाँ कानमा शब्द थप्यो, ला भन्ने भइगयो। झस्केको झस्केन? मन झस्क्यो भनेपछि त्यो मन धीर भएर हो कि धीर नभएर हो? समाधि मन हो कि समाधि नभएको मन हो? समाधि नभएको मन धर्म सुन्दा सुन्दै धर्म सुनिराखेको कुशल हो कि होइन?
अलिकतिले झसङ्गै भयो, आत्यो अनि डरा, ला के भयो, ला भन्ने बित्तिकै कुशल चित्त हो कि अकुशल हो? कुशल चित्तमा आत्तिने छ त अकुशल चित्त भइगयो। भनेपछि कुशल भित्रभित्रै एकचोटि बिचमा अकुशल अलिकतिले हल्लाइदिन्छ। अब दबाई गर्न पर्ने भने के हो भने तिनी अकुशललाई यहाँबाट समाधि प्रज्ञालाई काट्ने हो। अहिले यतिमा चित्त नबन्ने पनि हुन्छ, यतिमा रिस उठ्ने पनि हुन्छ, यतिमा लोभ पनि लाग्छ, यतिमा डाँड आरिस पनि हुन्छ। यो मन बहुत प्याउलेको मन छ। कस्तो छ? प्याउलेको मन छ। अनि यो मनमा शक्ति नै छैन। मनको शक्ति के हो भन्दा सती, वीर्य, समाधि, प्रज्ञा अनि मनका शक्ति। शक्ति नभएको मन के हुन्छ भन्दा अब हाम्रो मनमा यतिकै सङ्लो हुन्छ नि मन त असली, तर यो सङ्लो मनलाई बाहिरबाट अनेक विषय आइकन धमिलो भइदिन्छ, चैतसिकले धमिलो। अब राम्रो शान्ति भइरहेको मनलाई अर्काले रिस खनाइदिन सक्छ कि सक्दैन? एउटाले आरोको जसरी गाली गरेस् त के हुन्छ यहाँ? रिस उठ्छ कि उठ्दैन? गाली नै गर्न पर्दैन, डेर आँखाले हेरेर गयो भने के हुन्छ? केही भनेको छैन है। राम्रो आनन्द शान्ति भइरहेको मन के हुन्छ? रिस उठ्यो। रिस राम्रो हो कि नराम्रो हो? अरूले नराम्रो खनाइदिएर गएको आफूलाई थाहा नै छैन। यसलाई मैले के गरेको र, झन् त्यसलाई बढाउने हो। उसले खनाइदिएर गइसक्यो, आफूलाई थाहा नै छैन। थाहा छ त? उसले खनाइदिएर गइसक्यो। भनेपछि यो मन कतिसम्मको कमजोर छ, यो ज्ञान कतिसम्मको कमजोर छ हेर्नुहोस् त। उसले खनाइदिन आयो भन्ने बित्तिकै आफूले त बन्द गर्ने हो नि, राम्रो खनाइदिएको नि होइन? अहिले खनाइदिएको राम्रो हो कि कचौरा हो? कचौरा खनाइदिएछ, झन् स्वीकार गरेर त्यही बढाउने काम गरिदियो। त्यो पनि दिव्य ज्ञानले पनि भेटेन, सतीले पनि भेटेन। अलिकतिमा अरूले रिस पनि खनाइदिन सक्छ, डाँड पनि खनाइदिन सक्छ, आरिस पनि खनाइदिन सक्छ, लोभ पनि खनाइदिन सक्छ, राग पनि खनाइदिन सक्छ। भने अरूले रिस उठाइदिन पनि सक्यो, डाँड बनाइदिन पनि सक्यो, लोभ गाउन पनि सक्यो भनेदेखि आफ्नो मनमा शक्ति रहेछ कि रहेन त? शक्ति नहुँदाखेरि सबै अरूले घुमाइदिन सकेको छ। मनमा शक्ति भएको मनलाई अरू कसैले घुमाउन सक्छ त? कसैले पनि हल्लाउन सक्दैन। किस्सा बस्छ ऋषिलाई, एक वेश्या उनलाई पदवीबाट गुड्न पर्यो भनेर गएर दाँत घोर्दै जाँदै जाँदै त्यो ऋषिलाई देखिन्। ऋषि बेचारा जटाधारी छन्, दाढी लामा, अब भनेको बेला खाना मिल्दैन, फलफुल त्यही पनि भनेको बेला छैन, भएन भने बोक्रा खाएर जङ्गलमा आचरण गर्दा गर्दा बेचारा दुब्ला भएका, अनि त्यहाँबाट दुब्ला भएका नमाको पनि कति भएको थिए, उसको देखाइमा घिनलाग्दो देखि नि बाहिरबाट हेर्दा भित्रको झलक त जान्दछ त। अनि गएर यिनी अगति परेका ऋषि देख्न पर्ने रहेछ र पो मेरो आज पदवीबाट गिर्न परेको, यिनले गर्दा अगति परेका व्यक्ति घिनलाग्दो व्यक्ति भनेर थुइँ अगाडि दाँत गर्दै थुक्दै ख्वाक गर्दै थुक्दै भन्नु नभन्नु भन्दै अनि फर्केर आए। ऋषि यति पनि हल्लिएन, उनलाई रिसै उठेन। उसले जब त्यसो गर्छ उनी ठिक्क समाधिमै बसेन। जति उसले भन्छ उसले त्यो शब्दलाई स्वीकार गरेन। जति थुक्ने ओर्ने गरे यो पनि कचडाले भरिएको शरीर, कचडामा कचडा आएर पोखेको केही भएन। यो शरीर पनि केले भरिएको? सबै कचडै कचडाको छ। बाहिरबाट यस्तो छालाको बोक्रो अलिकति लगाइदिँदाखेरि हेर्ने लायकको मात्र भएको, नभए झिङ्गा मन्किन्थे। हो यो छाला माथि माथिको छाला मात्र यस्तो एक पात्रे उक्काइदिने भने कस्तो हुन्छ होला यो? झिङ्गा मन्किँदै झिङ्गा धपाएर पनि सकिने थिएन। यत्रो कचडा भरिएको शरीर। तर त्यो ऋषिले त्यतिखेर उसले त्यति गर्दा पनि मनलाई हल्लिन दिनु भएन। रिस पनि उठेन, केही पनि भएन, डाँड पनि भएन, लोभ पनि भएन, केही पनि भएन उहाँलाई। किन केही पनि भएन भन्दा मनमा शक्ति छ, समाधिको शक्ति छ, वीर्यको शक्ति छ, सतीको शक्ति छ। शक्ति भएको मन अरूले हल्लाउन सक्दैन। शक्ति नभएको मन अरूले यति भनेपछि अरूले सबै कचडा जति खनाइदिन सक्छ कि सक्दैन? यहाँ काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, जाड, आरिस यो मनका कचडाहरू हो। त्यो क्लेशको प्रभावले यिनी क्लेशको मल हुँदाखेरि उता कर्म भइदिन्छ, कर्मले जन्म भइदिन्छ। भने हो यो क्लेशको कचडाहरू सबै हुने पनि यही शरीरमा।
सफाई गर्न पर्ने पनि यही शरीरमा, सफाई गर्न पर्ने पनि कचरा जति पनि सबै यही शरीरमा, सफाई गर्ने पनि यही शरीरमा। अनि कचराको भाँडो, कचराको क्लेश आउने जग्गा पनि यही शरीरमा, क्लेश पनि यही शरीरमा, क्लेश आउने पनि यही शरीरमा, सफाई गर्न पर्ने पनि यही शरीरमा, सफाई गरेर सफाई हुने पनि यही शरीरमा। सफाई हुने पनि के हो? त्यही भएर भगवान चार आर्य सत्य छन्, दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। दुःख सत्य सही दुःख, दुःख बनाउने कारण सही, निर्वाण सही, निर्वाण जाने बाटो सही, निर्वाण जाने बाटो सही। एउटा बाटो निर्वाण जाने बाटो छ, एउटा बाटो जन्म मृत्युमा जाने बाटो छ। जन्म मृत्युमा जाने बाटो मनुष्य लोकको बाटो, देवलोकको बाटो, ब्रह्मलोकको बाटो, पशुको बाटो, प्रेतको बाटो, नरकको बाटो, असुरको बाटो, यिनी जन्म मृत्युमा जाने बाटो। निर्वाणको बाटोमा चाहिँ जन्म मृत्यु छैन। हो त्यो जन्म मृत्युमा जाने बाटो कुन बाटो भन्दा कर्मको। त्यो कर्म कहाँबाट गइन्छ भन्दा क्लेशबाट गइन्छ। निर्वाण जाने बाटो भन्ने कुन बाटो भन्दा ज्ञानको। हो त्यो ज्ञान कहाँबाट गइन्छ भन्दा ध्यानबाट गइन्छ। ज्ञानमा कहाँबाट गइन्छ? ध्यानबाट। जन्म मृत्युमा जाने बाटो चाहिँ कर्मको बाटो। त्यो कर्ममा कहाँबाट गइन्छ भन्दा क्लेशबाट। कहाँबाट गइन्छ? क्लेशबाट। बुझ्नुभयो नि? हो यो प्रतीत्य समुत्पादलाई छर्लङ्ग बुझ्यो भने बल्ल धर्मलाई बुझिन्छ, धर्मलाई बुझ्यो भने बल्ल तब हामीले भगवान पनि चिनिन्छ, मार्ग पनि चिनिन्छ, निर्वाण पनि जानिन्छ। बुझेको छैन भने त जति जन्म बित्यो लहै लहैमा जन्म बित्यो, सक्यो, एक जन्म पनि सक्यो, अर्को जन्म पनि सक्यो, जन्मिँदा पनि अन्धै, बुढो हुँदा पनि अन्धै, मर्दा पनि अन्धकार अन्धकार, फेरि जन्मिँदा पनि अन्धकार, संसारमा अलपत्र भएर हराइराखेको हो यो। र अहिले चाहिँ भगवानको शासन भएको क्षणिकमा तपाईँ हामीलाई मौका छ। यो प्रतीत्य समुत्पादं पश्यति सोमां पश्यति, जसले प्रतीत्य समुत्पादलाई जान्दछ त्यसले बल्ल भगवानलाई जान्दछ, धर्मलाई जान्दछ। र प्रतीत्य समुत्पादलाई नजानिकन जानिँदैन। अहिले जति देशना गरेको सबै प्रतीत्य समुत्पाद हो, चार आर्य सत्य नै अहिले यो कारण कार्यलाई यसरी बुझाएको। र अहिले अब निर्वाण भन्ने पनि कहाँ खोज्ने भन्दा शरीरमा। कहाँ खोज्ने? निर्वाण जाने बाटो भने कहाँ खोज्ने? निर्वाण जानु छ भने कहाँबाट जाने? यही शरीरबाट। शरीरबाट जाने। कहाँबाट जाने? शरीरबाट जाने। निर्वाण पनि कहाँ छ? शरीरमा। कहाँ छ? शरीरमा। अब यहाँ घाउ भएको ठाउँमा सञ्च भन्ने कहाँ छ? घाउ भएको ठाउँमा। त्यो घाउ हरायो भनेदेखि त्यहाँनिर के रह्यो? सञ्च। के रह्यो? सञ्च भन्ने यहाँ छ कि छैन? हो, त्यो सञ्च कहाँ छ? त्यो घाउ भयो, घाउमा घाउ छ नि त, घाउ मात्रै छ नि। घाउ चाहिँ हरायो भन्ने बित्तिकै त्यहाँ के रह्यो? सञ्च। अब यहाँ सबै फोहोर कचडा जताततै यहाँ छरियो, सबैभित्र कचडा छ। हो, त्यो सबै बढाइयो भनेपछि के रह्यो? सफाई। के रह्यो? हो, त्यो सफाई भन्ने कहाँबाट आएको? कचडा नभएबाट। कचडा नभएबाट। सञ्च कहाँबाट आएको? घाउ नभएबाट। कहाँबाट आएको? त्यस्तै यो शरीर दुःख सत्य, घरिघरि शरीर बनाउने उनी कर्म क्लेश समुदय सत्य, शरीर बनाउने उनी कर्म क्लेश समुदय सत्य, शरीरबाट छुटकारा भन्ने निर्वाण निरोध सत्य, जाने बाटो मार्ग सत्य भने शरीर दुःख सत्य हो भनेको समुदय सत्य पनि यही शरीरमै छ। समुदय सत्य भनेको अरू अरू जन्मको कारण, अर्को जन्म हुने कारण पनि यही शरीरमै छ। देवलोक जाने यही शरीरमा छ। यहाँबाट श्रद्धा शील राम्रो दान पुण्य शील पुण्यहरू गर्दै जाने देवलोक जानुहुन्छ। हो, त्यो दान पुण्य शील पुण्य हुने श्रद्धा पनि यही मनमै हुन्छ। काम क्रोध लोभ मोह मायाको बाटो हिँड्नुहोस्, दुर्गति गइन्छ, नरक प्रेत पशु। हो, तिनी क्लेश पनि यही मनमै हुन्छ। अनि मन यही आचरणबाट त्यसलाई सफाइ गर्ने, अनि सफाइ गर्ने मार्ग पनि यही शरीरमै छ। सफाइ गर्ने मार्ग पनि यही शरीरमै छ। जस्तो कि जलेन भवति पङ्कं जलेनैव विशुध्यति, चित्तेन भवति पापं चित्तेनैव विशुध्यति। पानीले नै हिलो हुन्छ, पानीले नै सफाइ गर्छ। चित्तले नै क्लेश हुन्छ, चित्तले नै सफाइ गर्छ। पानीबाट नै हिलो हुन्छ, त्यो हिलोलाई पानीले नै सफाइ गर्नुपर्छ। चित्तले नै मनमा क्लेशहरू हुन्छ, त्यो क्लेशलाई चित्तले नै फेरि सफाइ गर्नुपर्छ। जब यो क्लेशलाई सफाइ गरियो भनेदेखि सफाइ भएको सफाइ भन्ने पनि यही मनमै हुन्छ। जस्तो यो दुःखलाई निरोध गर्ने, निरोध गर्ने पनि यही शरीरमै हुन्छ। निरोध सत्य बाहिर खोज्न पर्यो त शरीरलाई नै जानिएको छैन, बाहिर मैले जानेको छु भनेर सबै जानेछु भने पनि केही पनि जानेको छैन। शरीर त जानेको छैन, अरू केही जानेको छ त? शरीरलाई छर्लङ्गै जान्यो भने संसार सबै जान्यो। शरीरलाई छर्लङ्गै जानेको भने संसार सबै जान्दछ। बीबीसी सुनिराख्न पर्दैन, इन्टरनेट हेरिराख्न। इन्टरनेट जति हेर्नुहोस् यो शरीर नै छ सबै। यो शरीरलाई देख्नुभयो भन्ने बित्तिकै संसार के हो सबै देखिन्छ। शरीरलाई नदेख्दाखेरि केही पनि देखिँदैन। जीवनभर इन्टरनेट हेर्नुहोस्, तपाईँले जान्ने भने अलिकति मात्रै हुन्छ। शरीरलाई जान्ने संसार सबै जानिन्छ। शरीरलाई जान्ने बित्तिकै संसार के हो? संसार सबै जानिन्छ। भगवानले जब शरीरलाई छर्लङ्ग जान्नुभएको थियो, सर्वनियुक्त ज्ञान भयो, सबै जान्नुभयो। एउटै शरीर, आफ्नो शरीरलाई छर्लङ्ग जान्ने बित्तिकै यावत प्राणीहरूलाई जान्नुभयो। रूपलाई जान्दाखेरि रूपको विषय सबै जान्नुभयो, मनलाई जान्दाखेरि मनको विषय सबै जान्नुभयो। संसारमा मन र रूपभन्दा बाहिर के छ? मन र रूपदेखि बाहिर के छ? यो पनि रूप होइन त? रूपको विषय जान्ने बित्तिकै यसमा भएको सबै जान्यो। प्राणी नभएको पनि सबै जान्यो, प्राणी भएको ठाउँ भएको रूप पनि जान्यो। मनलाई जानेपछि मन पनि जान्यो। अब जान्न बाँकी कुरा हो, मन र रूपलाई छर्लङ्ग जानेपछि संसारलाई जान्नेको जानेन? जान्यो। मन र रूपलाई नजानेकन संसारमा जति नै खोजे पनि जानिँदैन। त्यही भएर भगवानले यही शरीरमा खोज्नु। कहाँ खोज्नु? शरीरमा। शरीरमा खोजे सही भेटिन्छ। त्यही भएर शरीर नै प्रतीत्य समुत्पाद, दुःखको कारण यसलाई भनिएको प्रतीत्य समुत्पाद। दुःखको कारण तानिएर दुःख भइरहेछ, प्रतीत्य समुत्पाद। समुदयको कारणले दुःख सत्य भएछ। हो, यो दुःखको कारण सबै शरीरमै भएको स्वभावलाई राम्रो गरी जानेकोलाई बल्ल प्रतीत्य समुत्पाद जानेको भनिन्छ। र के चाहिँ हो त्यो प्रतीत्य समुत्पाद, कसरी चाहिँ जान्ने भन्ने कुरा चाहिँ फेरि भोलि भोलि भन्दै जाउँला। यो अब शरीरमा एक एक गरी मसिनो गरी केलाउँदै जानुपर्छ। आज चाहिँ विशेष गरी शरीरलाई नजानी हुन्न भन्ने विषयलाई नै आज भन्न गइयो। अरू चाहिँ भोलि भोलि बिहानको टाइममा प्रत्यक्ष समुत्पाद तालिम शिक्षा, बेलुकाको टाइममा देशना शिक्षा। आजको यो तालिम शिक्षालाई यति नै समाप्त गरौँ। समयभरि यो शरीर तिम्रो रकममा अर्पण गर्दछौँ भन्ने मनबाट अर्पण गरेर सबै धेरै बेर बस्न सक्ने एरिया बसेर बस्नुहोस्। शरीरलाई सोझो राख्नुहोस्, दाहिने बायाँ नढल्किन दिकन।